आदरणीय साथीहरू नमस्ते, तपाईहरुलाई हार्दिक स्वागत छ बीएस एकेडेमी युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। आज धेरै साथीहरूको जिज्ञासापछि मैले अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु, के पढ्न कति चाहिन्छ एसईई पछि। मैले यो भिडियोमा साइन्स पढ्न कति चाहिन्छ, म्यानेजमेन्ट पढ्न कति चाहिन्छ, सिटिभिटीका इन्जिनियरिङतिरका सब्जेक्टहरू पढ्न चाहिँ कति चाहिन्छ, सिटिभिटीका स्वास्थ्यतर्फका सब्जेक्टहरू पढ्न कति चाहिन्छ, त्यस्तै सिटिभिटीमा कृषितर्फका कृषि तथा वन विज्ञानका विषयहरू पढ्न कति जिपिए चाहिन्छ, कुन कुन सब्जेक्टमा कति नम्बर चाहिन्छ भन्ने जानकारी लिएर उपस्थित भएको छु। सबभन्दा पहिले म साइन्सबाट सुरु गर्छु। साइन्समा चाहिँ साइन्स सब्जेक्टका साइन्स फ्याकल्टी पढ्नलाई चाहिँ तपाईहरुलाई म्याथ, इङ्ग्लिस र साइन्स सब्जेक्टमा सी प्लस, यिनी तिनवटै सब्जेक्टमा सी प्लस ग्रेड चाहिन्छ। यिनी तिनवटै सब्जेक्टमा सी प्लस ग्रेड आउनुपर्छ। त्यो बाहेकका अरू कुनै सब्जेक्टमा जति आए पनि फरक पर्दैन, तर एग्रिगेट जिपिए चाहिँ 1.6 हुनुपर्छ है। जिपिए चाहिँ 1.6 हुनुपर्छ भने म्याथ, इङ्ग्लिस र साइन्समा चाहिँ सी प्लस आएको हुनुपर्छ। यदि यिनी तिनवटा मध्ये कुनै सब्जेक्टमा सी प्लस आएको छैन र तपाईलाई साइन्स पढ्न मन छ भने तपाईले चाहिँ कुनै एउटा सब्जेक्टको अथवा दुईवटा सब्जेक्टमा सी प्लस पुगेको छैन भने तिनी दुईटा सब्जेक्टको चाहिँ अपग्रेड इक्जाम दिन सक्नुहुन्छ। त्यो इक्जाम चाहिँ भदौ 11 र 12 गते लग्ने भनेर नोटिस आएको छ, त्यो नोटिस पनि हेर्न सक्नुहुन्छ। त्यस्तै म चाहिँ म्यानेजमेन्टतिर जान्छु। म्यानेजमेन्ट पढ्न चाहिँ म्यानेजमेन्ट अथवा कमर्स फ्याकल्टी पढ्नलाई तपाईको एग्रिगेट जिपिए 1.6 आए पुग्छ। जुन कुनै सब्जेक्टमा कति ग्रेड आएको छ योसँग सम्बन्ध भएन, तपाईको चाहिँ minimum GPA aggregate average GPA चाहिँ 1.6 पुगे हुन्छ। धेरै साथीहरूको कमेन्ट थियो, मैले चाहिँ यति कुनै सब्जेक्टमा यति ल्याएको छु, म्यानेजमेन्ट पढ्न पाइन्छ कि नै भन्नुभएको थियो। यदि एग्रिगेट जिपिए 1.6 छ भने तपाईले पढ्न पाउनुहुन्छ म्यानेजमेन्ट। त्यस्तै सिटिभिटीमा कृषि तथा वन विज्ञानका विषयहरू पढ्न म्याथ, इङ्ग्लिस र साइन्स मध्ये दुईटामा चाहिँ सी ल्याउनुपर्छ। एनी टू, जस्तै म्याथ, इङ्ग्लिस, साइन्स मध्ये दुईटामा सी ल्याउनुपर्छ र एउटामा चाहिँ डी प्लस ल्याउनुपर्छ। म्याथमा र इङ्ग्लिसमा सी ल्याउनु भयो भने साइन्समा डी ल्याए पनि पुग्छ, मतलब तिनटैमा सी आयो भने चाहिँ झन् राम्रो भइगयो। यदि इङ्ग्लिस साइन्समा सी छ भने म्याथमा डी प्लस आए पनि तपाईँले चाहिँ सिटिभिटीका कृषि तथा वन विज्ञानका विषयहरू पढ्न पाउनुहुन्छ। मतलब यिनी तिनवटा मध्ये एउटा कुन, मतलब एउटामा चाहिँ डी प्लस आउनुपर्छ र दुईटा बाँकीमा सी आउनुपर्छ कम्तीमा। त्योभन्दा बढी आयो भने त तपाईँ सजिलै पढ्न पाउनुहुन्छ र न्यूनतम जिपिए चाहिँ 2 चाहिन्छ है। सिटिभिटीमा स्वास्थ्यतर्फका विषयहरू पढ्न, सिटिभिटीमा स्वास्थ्यतर्फका सब्जेक्टहरू पढ्न चाहिँ म्याथ, इङ्ग्लिस र साइन्समा कम्तीमा चाहिँ सी ग्रेड ल्याउनुपर्छ। तिनवटै सब्जेक्टमा कम्तीमा सी, त्योभन्दा बढी आयो भने त सजिलै पढ्न सक्ने भइयो। म्याथ, इङ्ग्लिस र साइन्समा कम्तीमा सी र न्यूनतम जिपिए चाहिँ 2 हुनुपर्छ है। यो क्लियर छ। म्याथ, इङ्ग्लिस, साइन्समा सी भन्दा बढी अथवा सी आए पनि पुग्छ, कम्तीमा सी आउनु पर्यो, त्योभन्दा बढी आयो भने त सजिलै पढ्न पाइयो तिनटै सब्जेक्टमा। त्यस्तै छ सिटिभिटीमा इन्जिनियरिङतर्फका विषयहरू पढ्नलाई, सिटिभिटीमा इन्जिनियरिङतर्फका विषयहरू पढ्नलाई म्याथ र साइन्समा कम्तीमा सी ग्रेड, म्याथ र साइन्समा कम्तीमा सी ग्रेड हुनुपर्छ र इङ्ग्लिसमा चाहिँ डी प्लस, कम्तीमा डी प्लस हुनुपर्छ र न्यूनतम जिपिए चाहिँ 2 हुनुपर्छ। सिटिभिटीमा इन्जिनियरिङतर्फका सब्जेक्टहरू विषयहरू पढ्नलाई म्याथ र साइन्समा कम्तीमा सी हुनैपर्छ र इङ्ग्लिसमा डी प्लस हुनुपर्छ कम्तीमा र जिपिए चाहिँ 2 हुनुपर्छ। अनि म्यानेजमेन्टको त मैले कुरा गरिसकेँ, न्यूनतम जिपिए 1.6 आइपुग्यो। यसमा जुन कुनै सब्जेक्टमा जति जिपिए आए पनि फरक पर्दैन, कम्तीमा 1.6 आयो भने तपाईँ पढ्न पाउनुहुन्छ। त्यहाँ लेख्नु भएको थियो कुनै स्कुलहरूमा हाम्रो एडमिसन लगेन भन्नुभएको थियो, त्यो त स्कुलको क्राइटेरिया हो। उनीहरूले चाहिँ राम्रो जिपिए आएकोहरूलाई चाहिँ पहिला एडमिसन दिन्छ, त्यसपछि कम जिपिए आएकोहरूलाई यदि कोटा फुलफिल भएन भने दिन सक्छ है। यो भिडियोमा मैले यति नै जानकारी दिएँ, अरू केही जानकारी चाहिन्छ भने तपाई चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
साथसाथै तपाईहरुलाई चाहिँ सिटिइभिटीले कृषि तथा वन विज्ञान, स्वास्थ्यतर्फका र इन्जिनियरिङतर्फका कुन कुन सब्जेक्ट पढाउँछ भनेर जान्न मन लाग्छ भने मैले भिडियो लिङ्क I बटनमा राखिदिएको छु, तपाई त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्छु। हवस् त, धन्यवाद।